ब्रह्मा गुरुर्विष्णु गुरुदेवै महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम। गरिमामय अध्यात्म योग तथा ध्यान शिविरका आयोजक श्रद्धेय सम्मानीय विष्णुमाया दाहालज्यू, जसले यस कार्यक्रमलाई अजमाउनु भएको छ र यति धेरै मुमुक्षु धर्मप्रेमी सज्जन वृन्दहरूलाई एकै छानामुनि गोलबन्द गराउनको लागि पहल गर्नुभयो, उहाँको सम्मानमा हामी सबैले एकचोटि ताली बजाएर आजको यो कार्यक्रमलाई सुरुवात गरौँ। र त्यस्तै गरेर यस कार्यक्रममा आफ्नो जीवनलाई धन्य बनाउनको लागि यो व्यस्त घडीमा पनि यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण बा आमा, सज्जन, युवा युवती, धर्मप्रेमी सबैमा यो आचार्य राजन शर्माको सत सत नमन छ, स्वीकार गर्नुहोस्। र आजको दिन हजुरहरूलाई खुल्दुली लागिरहेको होला, कस्तो हो के हो भनेर। र पक्कै पनि संसारमा हामी सबैजना संसारमा जहाँ गए पनि जे गरे पनि हामी सुखको लागि आतताई भएका छौँ, आनन्दको लागि आतताई भएका छौँ। संसारमा जे गर्छौँ कसरी आनन्द पाउने होला, कसरी सुखी बन्ने होला भनेर हामी दौडिरहेका छौँ। कोही मान्छे जागिरको लागि दौडिएको छ, त्यसपछि सुख होला भनेर, कोही व्यापारको लागि दौडिएको छ, कोही बसाइँ सरिरहेको छ, कोही देश फर्किरहेको छ, कोही विवाह गरिरहेको छ, कोही विवाह छोडिरहेको छ, कोही सन्तान प्राप्त गरिरहेको छ सुखको लागि। वास्तवमा सुख के हो त? हाम्रो अध्यात्म विज्ञानले के भन्छ? के वास्तवमा अहिलेका मान्छेहरू सुखी छन् त? छैनन् भने किन छैनन्? के त्यस्तो सुख प्राप्ति गर्ने हाम्रो विज्ञान सम्मत नियम नीति छ कि छैन यो दुनियाँमा? र यो ग्रन्थहरूमा हाम्रा ऋषिमुनिहरू, पूर्वजहरू, श्रद्धेय प्रातः स्मरणीय हाम्रो ऋषिमुनिहरूले के दिएका छन् त? के त्यसलाई आधुनिक समयमा हामीले अलिकति त्यसलाई परिमार्जन गरेर हाम्रो जीवन जगतलाई कसरी अवलम्बन गर्न सकिन्छ, ती कुराको बारेमा प्रस्तुत गर्नेछौँ। र आज हामी यो घडीमा अहिलेदेखि बेलुकासम्म बस्नु हो भने तपाईँले यहाँ बस्दा बस्दै एउटा फरक मान्छे बनेर निस्किनुहुनेछ। तपाईँभित्र भएको रोग व्याधिहरू, कतिपय बिरामीहरूलाई तपाईँले यहीँ छोडेर जानुहुनेछ। मनको व्यथाहरूलाई हामी यहीँ विसर्जन गर्नेछौँ। र हामीले मात्र एउटा पुराण प्रवचन मात्र नभएर एउटा प्रयोगात्मक रूपमा योगका सूत्रहरूलाई अभ्यास गर्नेछौँ। सङ्गीतमय रूपमा हामी नाच्नेछौँ, गाउनेछौँ, हाँस्नेछौँ आपसमा, र हाम्रो मनभित्रका विभिन्न व्यथाहरूलाई यहीँ हामी विसर्जन गर्नेछौँ। र त्यो सँगसँगै अहिलेको हामी अस्ट्रेलियामा बसेर पनि व्यस्त जीवनमा कसरी वेदका सूत्रहरूलाई जीवन सम्मत तरिकाले लगाउनेछौँ भनेर हामी अवश्य यो कार्यक्रममा सहभागी हुनेछौँ। तपाईँहरूको सहयोग अवश्य रहनेछ। र अहिले म तपाईँहरूलाई अनुरोध गर्छु, हामी जहाँ गए पनि जे गरे पनि भन्ने गरिन्छ, राम कथामा बसियो भनेदेखि जहिले पनि रावणले आएर जिस्क्याउँछ अरे, यो मान्छेले नसुन्दै हुन्थ्यो, यो मान्छे उठेर हिँड्दै हुन्थ्यो, यसलाई शौचालय जान मन लाग्दै नै हुन्थ्यो, यसलाई कान चिलाइदिन मन लागे पनि हुन्थ्यो भन्ने गर्छ अरे रावणले। त्यही भएर चाहिँ मन शरीर यहाँ भए पनि मन चाहिँ चुलबुल भइरहन्छ। अनि कृष्ण कथा सुन्न बस्यो भने कंस आएर त्यसै गरेर जुरु जुरु पारिदिन्छ अरे। अनि यसो छेउमा चाहिँ कुरा गर्न मन लाग्ने, यसो साथीलाई काने खुसी गर्न मन लाग्ने, अनि त्यो शौचालय जान मन लाग्ने, त्यस्तो हुन्छ अरे। र त्यस कारणले तपाईँहरू चाहिँ रावणलाई जित्नको लागि, कंसलाई जित्नको लागि आफ्नो आफैलाई जितेर आजको यो समयलाई म 100% समय सदुपयोग गर्छु। आओस् निन्द्रा, आओस् अल्छीपन, लागोस् आलस्य, तर म यस समयको प्रत्येक सेकेन्डको चाहिँ म यसको सदुपयोग गर्छु भनेर तपाईँहरू आफूले आफैलाई सङ्कल्प गर्नुहोस्। र अनि कहिलेकाहीँ लाग्छ म ठुलो मान्छे, म धनी मान्छे, म युवा मान्छे, म बुद्धिमान मान्छे, के सुनिरहनु छ र भन्ने पनि आउन सक्छ। त्यस कारणले मैले अहिले सम्झन चाहन्छु अब्राहम लिङ्कनको एउटा भनाइलाई। उनले भन्ने गर्थे सधैँ, यदि तपाईँ जीवनमा कुनै कुरा सिक्न चाहनुहुन्छ भने आफूलाई जहिले आफूले आफैलाई खुला राख्नुहोस्, र जसले खुला राख्छ आफूलाई उसो जहिले पनि सिक्न तयार हुन्छ। जो मान्छेले चाहिँ म सिकिसकेको छु, म यो जानिसकेको छु भन्ने हो भने हामी जान्नलाई आफूले आफैलाई ढोका बन्द गर्छौँ। तसर्थ आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई एकचोटि मनको ढोका खोलेर आनन्दले आजको दिन यस्तो पनि दिन रह्यो, आहा एडिलेडमा आउँदाखेरि भुटानदेखि कति हन्डर खाएर नेपाल हुँदै यहाँ आइएको छ र कम्तीमा यहाँ आएर हामीले यो दिनलाई अविस्मरणीय बनाउन सकियो भन्ने एउटा सम्झना लिएर जान सकियो।
संसारमा आएपछि। र सबैभन्दा पहिला म हजुरहरूलाई एउटा सानो भजनबाट प्रारम्भ गर्न लगाउँछु र हजुरहरू सबैले गाउनुहुनेछ। र त्योभन्दा अगाडि हाम्रो परम पूजनीय ब्रह्मा विष्णु महेश्वर आदि देवता, ऋषिदेव, पितृदेव, मातृदेव, सम्पूर्ण देवादिदेवलाई नमन गर्दै तीनचोटि ओमकार ध्वनि वाचन गरेर यस हललाई बाह्य संसार, अन्तरङ्ग भित्रको संसारलाई पनि पवित्र पार्नको लागि सबैलाई ढाड सिधा गरेर बस्नलाई अनुरोध गर्छु। ढाड सिधा गरेर बस्नुको एउटा ठुलो विज्ञान छ, हामी यस बारेमा दिनभरि छलफल गर्नेछौँ। हात जहिले पनि बस्दाखेरि मुद्रामा बस्ने, जसले गर्दा हाम्रो धनात्मक ऊर्जा र ऋणात्मक ऊर्जा दुईटैको समन्वय भएर एउटा सशक्त मानव बन्नलाई सघाउँछ। तसर्थ यसरी ज्ञान मुद्रामा बस्नु होला, चोरी औँलो र बुढी औँलो जोडेर आमा होइन, अनि यसलाई चाहिँ तल यसरी सिधा राखेर एउटा योगी योगस्थ भएर हामी बस्नेछौँ, श्रवण गर्नेछौँ। र अब अहिले यसलाई लामो गहिरो श्वास फेर्नेछौँ। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास, इनहेल डिपली, गहिरो प्रश्वास, एक्सहेल डिपली। अब बिस्तारै हामी त्यो दिव्य ऊर्जामय शब्द ब्रह्म ओमको उच्चारण गरेर यो हललाई गुन्जायमान बनाउनेछौँ, हामी भित्र पवित्र बनाउनेछौँ र बाहिरको वातावरणलाई पनि शुद्धिकरण गर्नेछौँ। र let's chant Om 3 times followed by Om Shanti. Shanti means peace, obviously. लामो श्वास फेरौँ र अब सुरु गरौँ। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत। सबैभन्दा पहिला हामी गणेश वन्दना गर्छौँ र गणेश भजन गर्छौँ। गणपति गणाधिदेव सारा देवाधिदेवको अध्यक्ष हुनुहुन्छ। सारा विघ्न बाधालाई टाढा पुर्याउने एक सकारात्मक ऊर्जा हुनुहुन्छ। त्यो ऊर्जामय श्री गणेशको वन्दना गरौँ सबैले हात जोडेर। प्रार्थना, सामूहिक प्रार्थनाले ठुलो ऊर्जा पैदा गर्छ र संसारमा भएका ठुला ठुला नकारात्मक कुराहरूलाई नै हल्लाइदिन्छ र सकारात्मक बल स्थापित गरिदिन्छ। हो, त्यही नाम हो गणेश। गणेश भगवानलाई हामी वन्दना गरौँ। गजाननं भूतगणातिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ भूर्भुवस्वः सिद्धिबुद्धिसहिताय श्रीजं गं गणाधिपतय नमो नमः। जय बोलौँ श्री गणेश भगवानको जय, श्री सरस्वती माताको जय, श्री ब्रह्मा विष्णु महेश्वरको जय, श्री सत्य सनातन धर्मको जय, मातृभूमिको जय, कर्मभूमिको जय, सकल विश्व ब्रह्माण्डको जय। हरि ओम। अब सानो गणेश भजन वन्दना गरौँ। म अगाडि बढ्छु, हजुरहरूले पछ्याउनु हुनेछ। सबैजनाले तालीले फेरि हामीले गडगडाहट रूपमा यो भजनलाई अगाडि बढाउनेछौँ। गौरी गणेश उमा गणेश, गौरी गणेश उमा गणेश, पार्वती नन्दन श्री गणेश। एक बार प्रेमले भनौँ गणपति महाराजको, सरस्वती माताको, सरस्वती माताको, सकल ब्रह्मा विष्णु महेश्वरको, सकल भक्तजनको, योग विद्याको, वेद पारायणको। ओम नमः पार्वती पतय हर हर महादेव।
हरि ओम तत्सत। आज हामी यस्तो सुन्दर घडीमा छौँ कि जिन्दगी त खोला जस्तै बगेर जान्छ। हिजो कति मान्छेहरू आए संसारमा, आज कोही छैन। हेर्नुहोस् त, 100 वर्ष अगाडि आएका मान्छेहरू आज कोही पनि छैन, मुस्किलले भेटिन्छ एक दुईजना। अब 100 वर्ष पछाडि हामी कोही रहँदैनौँ यहाँ, हाम्रो अत्तो पत्तै हुँदैन। भनेपछि यो संसारमा आउनेहरू आइरहन्छन्, जानेहरू गइरहन्छन्, तर तपाईँ हाम्रो जिन्दगी यहाँ बसेर आजको दिन यस्तो होस् कि पृथ्वीमा यस्तो दिन पनि मनाइएको थियो भन्ने होस्। दिनहरू त जसरी नै बित्छन्, राम्रो काममा बिताए पनि बित्छ जीवन, नराम्रो काममा बिताए पनि बित्छ। राम्रो काम गर्दै गए नै बुढो होइन्छ, नराम्रो काम गर्दै गए नै बुढो होइन्छ। भने राम्रै काम गरेर गरौँ। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो आज तपाईँहरूको तन मन र समय यहीँ रहोस् भन्ने म विनम्र अनुरोध गर्छु। र संसारमा हेर्नुहोस् त, सबैभन्दा ठुलो कुरा प्रकृतिले हामीलाई कति धेरै कुरा सिकाएको छ। प्रकृतिमा हेर्नु हो भने एउटा रुख उभिएको छ, ऊ रुख कहिले केही पनि माग्दैन हामीसँग, तर फल दिइरहन्छ। कतिले झटारो हान्छन् त्यसलाई, ढुङ्गा हान्छन्, तर मिठा मिठा फल दिन उसले कहिले छोड्दैन, आफ्नो धर्म छोड्दैन। धरतीलाई अनाज छर्दिनुहोस्, एउटा अनाज दियो, हजारौँ हजार अनाजको दाना दिन्छ अनि सबै प्राणीलाई पोषण गर्छ। जुन हेर्नुहोस्, उज्यालो दिइराख्छ, शीतलता दिइराख्छ, सूर्य दिइराख्छ। भने यो प्रकृतिले के देखाइरहेको छ हामीलाई? ए मान्छेहरू, हामी सिकाइरहेको छौँ तिमीहरूलाई, तिमीहरू पनि दिन सिक। र दिनु नै लिनु हो, र जसले दिन जान्यो त्यो दिँदाको आनन्द नै बेग्लै हुन्छ। त्यस कारणले मान्छेहरू अनेक तरिकाले जीवन बाँचिरहेका छन्, तर हजुरहरूले यस्तो राम्रो धरौँ बाँड्ने आयोजन गर्नुभयो। फेरि पनि हाम्रो आदरणीय विष्णुमाया दाहालज्यूलाई कोटी नमन गर्दै, जुन तपाईँले अभियान सार्नुभयो र सबैको माझमा यो कर्णप्रिय आवाज, सबैको यो मनको ढुकढुकीलाई एकै ठाउँमा गाँस्ने यो अवसर जुटाउनुभयो, त्यसप्रति नमन गर्दै फेरि पनि म अगाडि बढ्छु। र सबैभन्दा पहिला मेरो आजको र विश्वका अन्य देशमा भए जस्तै आज पनि हामीले के गरिनेछ त भन्ने लाग्न सक्छ। हामी संसारमा यस्तो भयौँ कि हामीलाई दुःखबाट मुक्ति गराउनको लागि अहिले संसारमा धेरै कुरा सिकाइयो, तर हामी दुःखबाट मुक्ति हुन सकेनौँ। र दुःख, मान्छेहरू दुःखै दुःख छ, मान्छे सुखको लागि दौड्या दौडै छ, तर दुःखै दुःखको भारी बिसाएर मर्छ मान्छे। र त्यस कारणले गर्दा आज हामी सम्पूर्णजना मिलेर एउटा नयाँ संकल्प लिएर अगाडि बढ्नुपर्छ र नयाँ दिनचर्या अगाडि बढाउनुपर्छ। र भोलि होइन, परिवर्तनको दिन आजै हो र त्यो अहिले आइपुगेको छ। हामी सबैजना सक्छौँ, सक्छौँ। हो, जो मान्छेसँग हिम्मत हुन्छ उसले मात्र सक्छौँ भन्छ। हामी जीवन परिवर्तन गर्न सक्छौँ, सक्छौँ। हो, यस्तो हेर्नुहोस् बाआमा सबैजना। र जहिले पनि जोसँग सिर्जना छ, जोसँग साधना छ, जोसँग एउटा सकारात्मक विचार छ, त्यो मान्छे युवा हो। र उमेरलाई युवा, उमेरले कोही पनि बुढो हुँदैन। त्यस कारणले गर्दाखेरि उमेरले गर्दा जवान पनि हुँदैन। जो मान्छे आलस्यमा छ, चिन्तामा छ, निराशामा छ, उसले केही सिर्जना गर्न सक्दैन, त्यो मान्छे जवानीमै बुढो भयो भनेर जाने हुन्छ। कोही मान्छे वृद्धावस्था भए पनि सृजनशील छ, सकारात्मक सोच छ, अनि आफ्नो आत्मा परमात्माप्रति हरेक दिन खोजी गर्छ भने त्यो मान्छे युवा हो। त्यस कारणले गर्दा उमेर भुल्नुहोस्, जीवन जिउनुहोस्। उमेरको सुन्दरता भनेको त्यही हो।